अहिले हाम्रो म्याटर छ 20%को बोनस हो।
रिलिफ दिने मेरो क्षमता पनि छैन, मेरो क्षमता पनि छैन रिलिफ दिने।
हजुर सर,
तर उहाँहरूलाई कसले चलायो भने म छु। हाइकोर्टमा केस हालेको छु म, हाइकोर्टमा उ त्यो गरेको।
हुन्छ सर, हुन्छ, धन्यवाद छ सर तपाईँलाई, जसरी पनि हुन्छ 20% बोनस चाहिँ।
अनि त्यो मालिककै घर घेराउ गर्नुपर्छ भने म गाडीहरू पठाइदिन्छु, गएर त्यहीँ घर घेराउ गरेर खानासाना सबै मिलाउँछु।
हजुर हुन्छ,
तर यो यसरी बन्द गरेर भाग्नु चाहिँ भएन होइन।
हजुर सर, हजुर, केही यहाँ पोलिटिक्स छैन।
यहाँ पोलिटिक्स छैन, यहाँ के हो, यहाँ जहाँ दुःख छ हामी उभिएको हुन्छ है, जहाँ दुःख छ यहाँ हुन्छ, माथि हुन्छ, यहाँ हुन्छ।
हजुर,
अनि हाम्रो एमएलएलेहरूलाई पनि थाहा हुनु पर्यो कालिम्पोङमा चाहिँ बगानहरू छ भनेर, उनीहरू आउनु पर्ने हो। खास गरी भोट उनीहरूलाई जिताएको। तपाईँहरूसँग म साथ छु, के पर्यो भने जेल जानुपर्छ भने म रेडी छु है। अनि यो मालिकलाई हामीले भन्नुपर्छ, गभर्मेन्टले 20% दियो, ऊ त्यो बगानमा दिँदैछ, ऊ त्यो बगानमा दिँदैछ, यहाँ यसो भन्दैछ म सिपिसी मात्रै गर्छु, मेरोमा पैसा छैन। त्यो बगानले कसरी दियो, त्यो बगानले, त्यो बगानले। अनि यहाँ चाहिँ किन लास्ट इयर पनि 16%, 11% हाइकोर्टमा केस हालिरहेछ, हाम्रो लस भयो, लस भयो कि के भयो कसलाई थाहा छ, लस भयो कसलाई थाहा छ, लस भयो। अनि भन्दैछ केसमा के लेखेको रहेछ हाइकोर्टमा, मेरो लयरहरूले क्यालकाटाबाट भन्यो श्रमिकहरूले तोडफोड गर्यो भन्यो बिच्चामा।
उसको पुलिस यहीँ छ, रात दिन यहीँ छ सर, देखिरहेको छ पुलिस।
होइन, केस चाहिँ हाल्यो कि मैले बन्द गरेँ किनभने म लसमा छु, मेरो म्यानेजरलाई 24 घन्टा घेराउ गर्यो, 6 घन्टा घेराउ गर्यो होइन तपाईँहरूले, 6 घन्टा 24 घन्टा घेराउ गर्यो भन्दैछ। अनि मेरो फ्याक्ट्री अनि अफिस तोडफोड गर्यो। यस्तो झुट्टा मालिकले शोषण गर्दा चाहिँ बिजनेस, अनि लेबरले माग गर्दाखेरि चाहिँ ल एन्ड अर्डर, तोडफोड, पुलिस केस। त्यसको लागि त्यो झुट्टाको लागि हामी उभिएको हुन्छौँ। र तपाईँहरूले सङ्कल्प गर्नुपर्छ यो मालिकलाई अब साँच्ची नै घुँडा टेकाउने भन्यो भने कि लास्ट इयर जस्तो होइन, ठिकै छ अरूले 16, यो बलि बगान नबन्द गरोस्, 10% थाप्यो अनि आजको दिनमा आएर 9% मात्रै दिन्छु भने तपाईँहरूले दरिलो खुट्टा टेकेन भने यो बढ्दै जान्छ शोषण। सो यो पालि तपाईँहरूले भन्नुपर्छ 20% नभए बन्द गर्छस् कि जे गर्छस् गर, तर 20%देखि उता चाहिँ तपाईँहरूले यो पालि पनि 11, 9 भन्यो भने अर्को पालि 3 हुन्छ, 4 हुन्छ। कहिलेसम्म गर्ने? हामी त अब त लडाइँ थाल्दैछौँ। 220 जीवनमा हामी बस्दैनौँ। कति पाउँछौ तपाईँहरूले? 250 होइन। पिएफ काट्दाखेरि, यो काट्दाखेरि पिएफ पछि मरेर पाउँछ कि के पाउँछ? 220 हो। 220को जीवनमा अब हुँदैन, पसाउँदैन पहाडमा पनि। त्यसकारण हामी डुवर्सबाट लाख्राहरूसित मिलेर, अन्य हाम्रो युनियनहरूसित मिलेर हामीले यो पूजा पछि हामीले 220को हुँदैन। सरकारलाई हाइकोर्टमा हाल्दैछौँ अनि गाउँ गाउँमा आन्दोलन थाल्दैछौँ, मालिकसँग होइन सरकारसँग। किनभने सरकारलाई हाइकोर्टले भन्यो 5 साल अगाडि मिनिमम वेज लागू गर्नुपर्छ, सरकार चुप। यो इलेक्सनको अगाडि मात्रै चाप दिनु सक्छ, इलेक्सन तुर्यो सब तुर्छ, 5 साल तुर्छ। यो इलेक्सनको अगाडि श्रमिकहरूलाई 220को यो चपेटबाट निकालेन भने हामी चाहिँ कसलाई पनि उत्यो गर्दैन भने यति बेला तराई डुवर्सदेखि पहाडसम्म आन्दोलन थाल्नुपर्छ। 220को जीवन हुँदैन, हामी गरिबीमा बस्दैनौँ भन्ने। सो तपाईँहरू दरिलो खुट्टा टेक्नुहोस्, म तन मन धन, भोट नहाल्नुहोस्, हामीलाई चाहिएन, त्यसको लागि होइन। एउटा जीवन छ यो। आज म त्यहाँ मेरो आमा बिमार छ, डायलिसिस गरिकन किडनी पेसेन्ट हो आएको, किनभने तपाईँहरूको दुःख यहाँ ज्यादा छ। अनि के को लागि आएको? एक्लै आएँ है म, एक्लै। के को लागि अकेला आया हूँ? क्या के लिए है? मेरा इंटेंशन क्या है? इधर पार्टी फस्टाने के लिए नहीं। इंटेंशन क्या है? पूजा का आगे इतना बड़ा पाप किया है कि बगान बंद किया है। पूजा में हम लोग सबसे कमजोर होता है। पूजा का आगे खर्च चाहिए, बेटा बच्चा लोग को लुगा किनना चाहिए, क्या। सो इतना कमजोर समय में ये बंद करता है। ये मानसिकता नहीं चलेगा, ये मानसिकता नहीं चलेगा। लेकिन आप लोग बलियो बस्नुपर्छ। म तपाईँहरूसँग छु। मेरो नाम अजय एडवर्ड्स हो, कतिले चिन्दैन होला, म दार्जिलिङको हो। म तपाईँहरूको दुःख दिएर मेरो बिमारी आमालाई छोडिकन यहाँ छु। हिजो नै यहाँ दाजुहरूले मलाई कसले देखा, उहाँले या तपाईँको बाउ हो, उहाँले मलाई हाइकोर्टको त्यो केस हालेको रहेछ सरकारको खिलाफ। अनि त्यहाँ चाहिँ भनेको छ तपाईँहरूले तोडफोड गर्यो भनेर। त्यो केसको लागि मेरो हाइकोर्टको लयरले हेर्दैछ। अनि यसको भी ठोकेका केस, इसको भी ठोकेका केस, लेकिन आप लोग थोड़ा मजबूत बैठना चाहिए। इसमें भी कमजोर होने से नेक्स्ट ईयर भी ये सेम हाल होगा, सेम हाल होगा। आप लोग का यहाँ आएर मैले तपाईँहरूलाई उचाल्नु खोजेको होइन। तपाईँले भोलिको दिन होइन 5% 10% नै भन्यो भने म पनि यस भन्छु, तर तपाईँहरूले होइन योपालि 20% नभए बगान बन्द गरोस् भन्यो भने म तपाईँहरूसँग छु। कुरा बुझ्नुभयो? ल, श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तपाईँहरू बलियो बस्नुहोस्। अब फेरि आएन भने म गाडीहरू पठाइदिन्छु मेरै खर्चमा। यो मालिकको घरमा गएर दिनभरि त्यहाँ धरना बस्नुहोस्, त्यहाँ खानासाना मिलाउने मेरो काम हो। तपाईँहरूलाई यस्तो दुःख दियो भने यहाँ फ्याक्ट्रीमा बन्द गरिकन ऊ आफ्नो घरमा मस्ती एयर कन्डिसनमा बसिरहेको छ भने उसकै घरमा गएर तपाईँहरू त्यहाँ भुइँमा बस्ने, भोक हडताल होइन, भोकै गर्नु हुँदैन, खानासाना सबै मिलाउनु। गाडीहरू यहाँबाट लगेर त्यसको घरको अगाडि गएर हामीलाई 20% दिएन भने हामी यहीँ बस्छौँ, यहीँ सुत्छौँ भनेर गर्ने कि नगर्ने? गर्ने हो भने म तपाईँहरूसँग तन मन धन साथमा छु है। ल ल ल ल, कुरा बुझ्नु हो। तपाईँहरूले कुरा गर्नुहोस्। यो मालिक आयो भने आयो भनिदिनुहोस्। ट्राइपार्टाइट मिटिङ गरेर लेबर युनियनमा गऱ्यो भने पनि लेबर का ऑफिस में जाने से सिर्फ 7-8 आदमी नहीं जाएगा, सिर्फ यूनियन का आदमी नहीं जाएगा। आप लोग सब सिलगुड़ी में जाके बाहर में अंदर का बात हो रहा, बाहर में हम लोग स्लोगन देकर बाहर में होना चाहिए। ट्राइपार्टाइट मीटिंग नहीं करने से वो मालिक का घर, हम गाड़ी बंदोबस्त सब कर देगा, खाना सब कर देगा, मालिक का घर में उसको सोने नहीं देगा हम, ठीक है? होइन पर्दैन, होइन दुःखमा पर्दैन, होइन ल ल यिनीहरूको सल्युसन भयो नि, ल ल दुःखमा पर्दैन, दुःखमा पर्दैन, दुःखमा पर्दैन, सुखमा हालिदिनुहोस्। नहीं नहीं नहीं, दुःखमै नहीं चाहिए। ल।